हेलो गाइज, तपाईँहरू होइन सबैलाई थाहा भइसक्यो होला है आजभोलिको न्युजहरू कस्तो रहेछ होइन जापानको स्टुडेन्ट भिजाको बारेमा होइन। अब जापानमा चाहिँ यस्तो रहेछ गाह्रो भन्दाखेरि स्टुडेन्टमा आउँदाखेरि होइन तपाईँले चाहिँ धेरै फेस चाहिँ हेर्न सक्नुहुन्छ कि, किनभने यो फेस चाहिँ होइन अहिलेको होइन भन्दा अब अलि पहिलादेखि नै हो, तर कसै कसैमा हुन्थ्यो है, किनभने ल्याङ्ग्वेज नभएर कति गाह्रो हुँदो रहेछ। र ल्याङ्ग्वेज भइसकेपछि पनि यता स्टुडेन्ट भिजामा आइसकेपछि पनि होइन तपाईँले चाहिँ गाह्रो हुन्छ। के चाहिँ गाह्रो हुन्छ भने म तपाईँलाई यसमा चाहिँ टिप्पणी दिन सक्छु। यो चाहिँ एक्सपिरियन्सको साथमा भनिरहेको छु है। अगर है ल ठिक छ, म अब सुरु गरौँ कहाँबाट के कस्तो हुन्छ भन्दाखेरि यस्तो है। सबभन्दा सुरुमा के हुन्छ भन्दाखेरि तपाईँ जब नेपालमा हुँदाखेरि तपाईँले एकदमै चासो हुन्छ होइन कि जापान कहिले जाम, जापान कहिले जाम भनेर होइन। तर चाहिँ जापान आइसकेपछि तपाईँ फेरि केही दिन लगभग केही दिन सकेपछि होइन 6 महिना वर्ष सकेपछि अनि तपाईँलाई फिल हुन्छ कि जापान आइसकेपछि के कस्तो फिल हुन्छ यार, नआउँदा योभन्दा राम्रो म युरोपतिर गएको भए राम्रो हुन्थ्यो, अस्ट्रेलियातिर गरेको भए एप्लाई गरेको भए राम्रो हुन्थ्यो। किन थाहा छ? किनभने जापान तपाईँ त्यत्तिकै आउनुहुन्न। जापान आउँदाखेरि तपाईँ केही न केही ऋण लिएर बोकेर आउनुहुन्छ। ऋण जब बोक्नुहुन्छ भन्दाखेरि जापान आइसकेपछि तपाईँ ऋण तिर्नै मिल्दैन के, किनभने यता धेरै पैसा हुँदैन। धेरै पैसा भए पनि, जति पैसा भए पनि तपाईँलाई होइन 1.5 लाख लगभग समथिङ होइन तपाईँको मन्थली जहाँ पनि काम गऱ्यो भने मन्थलीको एक 30देखि होइन 1.5 लाख जति समथिङ, 60-70 जति समथिङ तपाईँको इन्कम आउँछ होइन एउटा काम गरिसकेपछि। तर एउटा काममा फेरि भ्याउँदैन, फेरि दुईवटा काम गर्नलाई फेरि मिल्दैन, इलिगल भइसक्यो है। तर चाहिँ कसै कसैले गरेर आउँछ, तर खासै मिल्दैन होइन। अब एउटा कामले तपाईँले भन्नुहोस्, अब तपाईँको आफ्नो रुम रेन्ट अनि आफ्नो खर्च, ट्राभलिङ है सबै तिरेर होइन मिलेर तपाईँको बस्ने भनेको 80-90 जति बच्छ है। 80-90 बचिसकेपछि होइन अब तपाईँ के गर्ने, घर पठाउने, घर पठाएपछि करेन्सी चेन्ज हुन्छ होइन। तपाईँ त्यसपछि घर पठायो भने कति दिन पठाउनुहुन्छ, त्यसपछि अगर पठाइदियो भने फेरि तपाईँलाई अर्को वर्षको होइन फीहरू फेरि जम्मा कलेक्ट गर्नुपर्छ। अब त्यो चाहिँ कलेक्ट गर्नको लागि फेरि अहिलेदेखि नै सुरु गर्नुपर्छ होइन। अब अहिलेदेखि तपाईँ भन्नुहुन्छ मसँग 80,000 छ, 90,000 जति छ है, यो पैसा म घर पठाइदिएँ भने घरमा काम लाग्छ ऋण तिर्नलाई होइन। तर त्यही पैसा घर पठाइदियो भने फेरि यता चाहिँ पुग्दैन है, यो चाहिँ सोच्नु है। अब त्यही रिजन आउँछ, रिभिजन यहीँ आउँछ, फेरि पुगेन भने फेरि घरमा भन्नुपर्छ कि यस्तो भयो छ, अब गएकोको लागि स्कुलको लागि होइन फी नै पुगिरहेको छैन दिनु, अब ऋण उठाउनु। अब त्यही मान्छेको झन् उताबाट आउँदाखेरि 10 लाख 20 लाख होइन ऋण बोकेर आएको हुन्छ, अनि फेरि होइन त्यही ऋण थप्दै जान्छ, थप्दै जान्छ नि त। त्यही भएर स्टुडेन्ट भिजाको लागि होइन अलि चाहिँ धेरै नै गाह्रो भइसकेको रहेछ यहाँ होइन। र धेरै जसोले पहिला भन्दाखेरि होइन अब कन्फ्युज हुन्थ्यो मान्छे, ए होइन होला यस्तो छ त्यस्तो छ भन्दाखेरि, तर रियालिटी कुरा यहाँ चाहिँ रहेछ है। किनभने सबैले अब एउटा कामले भ्याउँदै भ्याउँदैन, दुईवटा काम इलिगल भएको, दुईवटा काम फेरि गर्न नि मिल्दैन, मान्छे पुरै गले हुन्छ, थाकेको हुन्छ, अनि मिल्दै मिल्दैन जस्तो हुन्छ क्या। अनि कसै कसैले मरिहत्ती हुन्छ नि एउटा गर्नै पर्छ भने त्यस्तो गरेर आउँछ, तर त्यो पनि डरी डरी के, किनभने नियम चाहिँ एकदम टाइट भइसक्यो नि त अहिले, पहिलाभन्दा अहिले धेरै नै फरक गरिसक्यो क्या है। र एउटा अर्को एकदमै खुसी खबर के हो कि आज होइन जापानमा चाहिँ एकदमै जापानको चिबातिर होइन एकदमै हिउँ परे, होक्काइदोको जस्तो हिउँ परेछ। सो यो चाहिँ त्यसैले मैले चाहिँ अहिले बिहान बिहान आएर म चाहिँ स्टुडेन्ट भिजाको लागि के कस्तो रहेछ भिडियो बनाउन लागेँ। र खास गरी त्यसको लागि खास गरी म आज घुम्न आएको थिएँ, मोज गर्न आएको थिएँ। सो मैले सोचेँ यसो भिडियो पनि बनाइदिउँ भनेर। सो गाइज आजको लागि यो भिडियो मेरो यति नै हो। म तपाईँलाई स्टुडेन्ट भिजाको बारेमा अर्को होइन स्टुडेन्ट र वेस्टर्न भिजा राम्रो हुन्छ कि एसडब्ल्यू भिजा राम्रो हुन्छ त्यस बारेमा होइन केही राम्रो म तपाईँलाई भन्छु। सो गाइज आजको लागि यति नै हो।